वर्तमान परिप्रेक्ष्यमा सिक्किमले आफूलाई एउटा विकासशील राज्यको रूपमा परिचय दिनमा सफल बनेको छ। राज्यको सर्वाङ्गीण विकासको सानो उदाहरण फिसरिज अर्थात् मत्स्य पालन क्षेत्रमा भइरहेको नौलो प्रयास र योजनाहरूले उजागर गर्दछ। सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा मत्स्य पालन क्षेत्रले धेरै प्रगति गरिरहेको हामी पाउँछौँ। मत्स्य उत्पादनलाई लिएर सरकारको कटिबद्धताको फलस्वरूप आज सिक्किममा मत्स्य पालन क्षेत्रलाई धेरै मानिसहरूले आफ्नो जीवन धान्ने अवसरको रूपमा लिनमा सफल भएका छन्।
फिसरिज डिपार्टमेन्टको तत्वावधानमा जुन काम भइरहेको छ, यो ऐतिहासिक काम हो। सबैभन्दा ज्यादा मार्केटिङ है, बजार है, खुला बजार चाहिँ माछा पाल्नेहरूको लागि छ। विभिन्न प्रकारको माछा है, तपाईँको ट्राउट माछा सबैभन्दा महँगो माछा हो, सबैभन्दा टेस्टी माछा हो है, मेडिसिनल भ्यालु भएको माछा हो। अनि सबै कृषकहरूले पाल्न सक्ने, खालि यसलाई पानी मात्रै चाहियो। खोलाको नजिक नजिक भएको गाउँहरूलाई चाहिँ तपाईँले माछा पालन गर्नतिर तपाईँले डोराउनुहोस्। फिस पोन्डहरू बनाएर, माछाको कुवाहरू बनाएर तपाईँले हाल्यो भनेदेखि, माछा पाल्यो भने तपाईँलाई सबैभन्दा ज्यादा इन्कम हुनसक्छ। माछा पालेर उत्पादन गर्यो भनेदेखि तपाईँको घरमा नै आज किन्ने मान्छे आउँदैछ भनेदेखि यो उत्पादनलाई तपाईँले बढाउनुपर्छ र सरकारको तर्फबाट यसपालिको बजेटमा हामी माछा पाल्नका निम्ति जति सहयोग पुर्याउन सक्छ, हामी कृषक दाजुभाइलाई सहयोग गर्छौँ।
सम्माननीय मुख्यमन्त्री महोदयले विभिन्न योजनाहरू सुरु गर्नुभएको छ, जस्तै मुख्यमन्त्री माछा उत्पादन योजना, जसमा 60% सब्सिडी हाम्रो फिस फार्मर्सहरूलाई यहाँबाट उहाँहरूलाई सब्सिडी प्रदान गर्ने योजना छ। आज तपाईँ गाउँको कृषकहरूलाई धनी बनाउने योजना, कृषकहरू आत्मनिर्भर हुनुपर्छ, गरिखाने हुनुपर्छ, बिमार पर्दाखेरि, कहीँ जानु पर्दाखेरि छिमेकीमा गएर सापट पैसा मागेर जानु नपरोस्। गोजीमा पैसा कृषकहरूले मेहनत गर्ने बित्तिकै सरकारले पनि पैसा थपिदिएर योजना बनाएर आज सिक्किमको कृषकहरूलाई अगाडि बढाउने काम गरिँदैछ।
अहिले हाम्रो सिक्किममा अहिलेसम्म 2008 रेसवे छ, जो कमन ल्याङ्ग्वेजमा माछाको पोखरी गरेर चिन्छ। यो यसमा 2008मा 500 इन्टेन्सिभ फार्मिङको रेसवे छ, अरू 1508 सेमी इन्टेन्सिभ क्याटेगोरीमा आउँछ। अब यसको इन्टेन्सिभ जो हाम्रो जो रेसवे छ, यसको production capacity is around 1 metric ton per year हो। एन्ड अरू यो सेमी इन्टेन्सिभ जो रेसवे छ, यसको production capacity is 0.5 metric ton per year हो। सो यो ब्लू रिभोल्युसन अरू प्राइम मिनिस्टर माछा सम्पदा योजना के अन्दरमा सिक्किममा धेरै पोखरीहरू बनाएको। यो रेसवेमा ओन्ली 1 इयरको सपोर्ट मात्रै पाउँछ। फर्स्ट इयरमा फिड्स किन्नेको सब्सिडी पाउँछ, सेकेन्ड इयरदेखि पाउँदैन। अब यो मुख्यमन्त्री मत्स्य उत्पादन योजना यो आएपछि यसमा सेकेन्ड इयरदेखि अब उसमा सिड्स पर्चेस गर्नेको सब्सिडी पाउँछ। यो सब्सिडी ब्याक एन्डमा दिन्छ। फिसरम्यानको लागि सेम त्यसै प्रकार चाहिँ 60% यसमा पनि सब्सिडी पाउँछ। सिक्किमको per capita fish consumption is approximately 1.17 kg हो, जो इन्डियाको जो average fish consumption is approximately 10 kg per head per year हो। सो यो स्किम इम्प्लिमेन्ट गरेर जो हाम्रो जति पनि जो पोखरीहरू छ, जो अहिले नन फङ्सनल भएको, किनभने म्याक्सिमम फार्मर्सको जो सिड्स किन्नेको पैसा नपाएर जो अहिले पोखरीहरू खाली राखेको, अब यो सबै पोखरी भरेर, माछाहरू हालेर भरेर यसमा प्रोडक्सन सबैमा हुनसक्छ गरेर एउटा हाम्रो आशा छ, प्रोजेक्सन छ। जो सबै पोखरीमा माछाहरू यसमा यो योजना के अन्तर्गतमा माछाहरू हालेर यसको प्रोडक्सन म्याक्सिमम जो हाम्रो प्रोडक्सन क्यापासिटी 1254 मेट्रिक टनसम्म जानु सक्छ। हाम्रो अहिले जो प्रोडक्सन छ, just only 432 metric ton मात्रै छ। सो यो बढेर 1254सम्म बढ्नु सक्छ। यो गरेर जो हाम्रो जो अहिलेको फिस कन्जम्सन छ पर क्यापिटा 1.17 kg, यो 2.5 केजीसम्म बढ्नु सक्छ, मतलब डबल हुन सक्छ। स्किमबाट अचिभमेन्ट यो हुन सक्छ गरेर विभागबाट यो प्रोजेक्सन राखेको छ।
म लोब्जाङ तामाङ, डिप्टी डाइरेक्टर फिसरिज। त आज म यो मुख्यमन्त्री मत्स्य उत्पादन योजनाको विषयमा म केही कुरा भन्न लागिरहेको छु। यो स्किम चाहिँ कसले एप्लाई गर्नु सक्छ भन्दा हाम्रो फिसरम्यान अनि फिस फार्मर्सहरूले डिस्ट्रिक्टमा भएको सबैजनाले चाहिँ एप्लाई गर्नु सक्छ। यो हाम्रो डिस्ट्रिक्टमा यसको फर्म्सहरू इस्यु हुन्छ अनि चारै जिल्लाका जति पनि हाम्रो फार्मर्सहरू अनि फिसरम्यानहरूले चाहिँ यो स्किम एप्लाई गर्नु सक्छ। उहाँहरूले 60% चाहिँ बेनिफिट पाउँछ। जस्तै अब ट्राउट कल्चर, कार्प कल्चर दुइटैमा छ। त्यो आफ्नै पैसाले चाहिँ माछाको भुर्रा किनेर हाल्नुपर्छ। फिल्डको स्टाफहरू भेरिफिकेसनमा जाँदाखेरि उनीहरूले त्यो सामान चाहिँ किनेको छ, फिसरम्यानहरूले फिसिङ इक्विपमेन्ट्सहरू किनेको छ अनि फिस फार्मर्सहरूले चाहिँ बच्चा किनेर उहाँहरूको ट्याङ्कीमा हालेको छ भने चाहिँ हामी त्यो रिपोर्ट चाहिँ हाम्रो डिस्ट्रिक्टमा आएपछि चाहिँ हेडक्वार्टरमा पठाउँछ। त्यसको बादमा उहाँहरूले चाहिँ 60% सब्सिडी चाहिँ उहाँहरूले पाउँछ। अनि मलाई लाग्छ यो मुख्यमन्त्री मत्स्य उत्पादन योजना एकदम अवश्य नै यो इम्प्लिमेन्ट भएर राम्रो हुनेछ भन्ने मलाई लाग्छ।
नमस्कार, मेरो नाम गोपिला पाण्डे। हाम्रो यो ठाउँको नाम पाङथाङ हो। हामीले यो ट्राउट माछा पालन गरेको 4 साल भयो। एकदम माछा एकदम राम्रोसँग सप्लाई हुन्छ, बिक्छ एकदम। यो माछा एकदम राम्रो छ। बच्चा फर्स्टमा सरकारले दिनुहुन्छ सपोर्ट, त्यसमा हामीले अब ट्याङ्की बनाउँछ, त्यसमा बनाएर चारो पनि पाउँछौँ हामीले। एकदमै हामीलाई माछा बेचेको नि हाम्रै हो, सपोर्ट पनि हामीलाई छ, हामीलाई जाँगर छ। तर यसमा हामीलाई बच्चा महँगो पर्छ, बच्चा बनाउन अलिक साह्रै पर्छ र बच्चाको लागि चाहिँ हामीलाई अलिक किन्ने बेलामा अलिक असुविधा छ। मुख्यमन्त्री मत्स्य उत्पादन योजना यो बनाउनु भएको रहेछ। हामीलाई यो बच्चा किन्नु एकदमै मुस्किल पर्थ्यो। एकदम योले गर्दा हामीलाई एकदम सपोर्ट आएको छ। एकदम सरको लागि धन्यवाद छ। हामीले यति पायो भने हामी अगाडि बढ्नेछौँ, हामीले अझै हौसलाहरू बढ्नेछ। हामीलाई सबैभन्दा बच्चा किन्नु नै अलिक असुविधा थियो, माछाको बच्चाहरू निकै महँगै पर्छ। त्यसले गर्दा चाहिँ एकदम सरकारलाई मुरी मुरी धन्यवाद छ।
नमस्कार, म लिन्दोक नाफुङ निवासी प्रेम कुमार राई। विगत 2010 देखि माछा पाल्दै आएको यो जग्गामा मैले र माछा साथसाथै उसको बच्चा पनि मैले बनाउँदै गरेको 5-6 वर्ष लगत लागिसक्यो। र मेरो ह्याचरिजकोमा बच्चाको लागि मैले ब्रुडरहरू पनि राखेको छु र सालिनै म बच्चा पनि सप्लाई गर्छु। र यसपालि झन् नयाँ हाम्रो सरकारले एउटा नयाँ स्किम निकाल्नु भएको रहेछ र वो जुन स्किमको नाम चाहिँ मुख्यमन्त्री मत्स्य पालन योजना। म लगायत सारा माछा पाल्ने जति किसानहरूकोबाट अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ मन्दिप राई। म चाहिँ गान्तोक लोवर सिच्चे निवासी। मैले माछा पालेको चाहिँ धेरै नै भयो, 4-5 वर्ष जस्तो भइसक्यो होला। र अहिले चाहिँ मेरो ट्याङ्कीमा चाहिँ माछा तीन किसिमको छ, एउटा ग्रास कर्प, कमल कार्प र प्यानगास। योपालि चाहिँ अब सरकारबाट सहयोग आएको हुनाले फाइदै हुन्छ जस्तो लाग्यो मलाई। मुख्यमन्त्री मत्स्य उत्पादन योजना नयाँ स्किम आउँदै रहेछ। यो आयो भने चाहिँ जति पनि माछा पालन गर्ने उहाँहरूलाई चाहिँ धेरै नै राम्रो हुन्छ। यसमा चाहिँ अब सरकारप्रति हाम्रो धेरै आभारी नै छ।
मेरो नाम सुरेन राई अनि म नाम्चेबुङ बासीलाखा निवासी र म चाहिँ धेरै वर्ष अगाडिदेखि हामीहरू फिसरिज डिपार्टमेन्टबाट यसरी लाइसेन्स काटेर चाहिँ हामीहरू फिसिङ गर्ने गर्दछौँ। र हामीहरू चाहिँ विशेष गरी सिङतामको जुन चाहिँ सिङताम वरिपरि टिस्टादेखि लिएर चाहिँ उँभो टोपाखानी, साथै 14 माइलदेखि लिएर उँभो यहाँनिर स्माइल्यान्डसम्म चाहिँ हामीहरू माछा मार्ने गर्छौँ। अनि यो माछाद्वारा चाहिँ part time as a job जस्तै हाम्रो अहिले छ र हामीहरू यसद्वारा चाहिँ हामीहरू इन्कम जेनेरेट गरेर हाम्रो परिवारलाई हामीहरू यसरी चलाइराखेको छौँ। अनि यसको लागि चाहिँ वर्तमान सरकारले हाम्रो जुन चाहिँ हामीलाई मध्यनजर राखेर जुन चाहिँ हाम्रो लागि हाम्रो इन्सुरेन्स हाम्रो कभर गरिदिनु लागि अप टु 5 लाखसम्म चाहिँ हाम्रो केही भएको खण्डमा चाहिँ हाम्रो परिवारलाई दुःख नहोस् भनेर 5 लाखसम्मको जुन चाहिँ इन्सुरेन्स दिनुभएको छ, यसको लागि चाहिँ हाम्रो सम्पूर्ण हाम्रो जति पनि फिसरम्यान छौँ उहाँको तर्फबाट हाम्रो वर्तमान सरकारलाई हामीहरू धेरै धेरै कृतज्ञ साथै धन्यवाद दिन चाहन्छौँ। अनि साथै दोस्रो चरणमा हामीले सुने बमोजिम जुन चाहिँ नयाँ एउटा स्किम लन्च हुन आँटिरहेको छ, जुन चाहिँ मुख्यमन्त्री मत्स्य उत्पादन योजना अन्तर्गत हामीलाई जति पनि चाहिने जालदेखि लिएर हामीलाई फिसिङ इक्विपमेन्ट, साथै हामीलाई जुन चाहिँ मार्केटिङ गर्नुपर्दा हाम्रो ट्राभलिङ बक्सदेखि लिएर सबै उचाल्ने जुन चाहिँ वेट मेसिनदेखि लिएर सबै जति पनि किन्नु लागि चाहिँ हाम्रो अहिलेको वर्तमान सरकारको नयाँ योजना अन्तर्गत हामीलाई सहायता दिने, त्यसको लागि चाहिँ हामीहरू सम्पूर्ण हाम्रो जति पनि फिसरम्यान छौँ, हामीहरू सम्पूर्ण फिसरम्यानको अन्तस्करण हृदयबाट चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साथै हाम्रो सिक्किम सरकार साथै फिसरिज डिपार्टमेन्टलाई धेरै धेरै कृतज्ञ साथै धन्यवाद दिन चाहन्छौँ।
मुख्यमन्त्री मत्स्य उत्पादन योजना। यो योजना सिक्किम सरकारद्वारा फन्ड गरिएको पहिलो फिसरी स्किम हो। यस योजनाद्वारा फिस फार्मर्स र फिसरमेनको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गरिएको छ। यो योजनाले कसलाई लाभ दिन्छ त? फिस फार्मर्स अर्थात् मत्स्य खेती गर्ने व्यक्तिहरूलाई, जो सिक्किमका मूल बासिन्दा हुन्, जसको आफ्नै पूर्ण रूपले सञ्चालित फिस ट्याङ्क अर्थात् माछा पोखरी छ, जसले अन्य स्रोतबाट फिस सिड सब्सिडीको रूपमा जम्मा गरेका छैनन्, जसले स्किमको बेनिफिसियरी सेयर स्वेच्छाले योगदान गर्नेछन्, जुन रकम टोटल सिड कस्टको 40% हुन्छ। यो स्किमको दोस्रो बेनिफिसियरी हुनुहुन्छ फिसरमेन अर्थात् मछुवाराहरू र यो योजनाको लाभ उठाउनका निम्ति उहाँहरू सिक्किमको नागरिक हुनुपर्दछ, उहाँहरूकोमा डाइरेक्टरेट अफ फिसरिजले प्रदान गरेको फिसिङ लाइसेन्स हुनुपर्छ र तेस्रोमा उहाँहरूले योजनाको बेनिफिसियरी सेयर स्वेच्छाले योगदान गर्नुहुनेछ, जसको रकम फिसिङ इक्विपमेन्ट कस्टको 40% हुन्छ। मुख्यमन्त्री मत्स्य उत्पादन योजनाका फाइदाहरू के के छन् त? फिस फार्मर्सले माछाको सिड किनेको दाममा 60% सब्सिडी पाउनेछन्। यसमा प्रत्येक रेसवेमा 40,000 रुपियाँसम्मको फिस सिड किन्न पाइनेछ, जसको सब्सिडी 24,000 रुपियाँ पाइनेछ। उसैगरी फिसरमेन अर्थात् मछुवाराहरूले fishing equipment, rod, line, cast net, fish transportation box and weighing balance इत्यादिमा 60% सब्सिडी पाउनेछन्। प्रत्येक फिसरमेनले 25,000 रुपियाँसम्मको सामान किन्न सक्नेछन्, जसमा सब्सिडी 15,000 रुपियाँ पाइनेछ। मुख्यमन्त्री मत्स्य उत्पादन योजनाका निम्ति आवेदन पत्र अर्थात् एप्लिकेसन फर्म प्रत्येक डिस्ट्रिक्टको डिस्ट्रिक्ट फिसरिज अफिसबाट प्राप्त हुनेछ र अधिक जानकारीका निम्ति यहाँहरूले डिस्ट्रिक्ट फिसरिज अफिस अथवा गान्तोक स्थित डाइरेक्टरेट अफ फिसरिजको हेड अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै फोन नम्बर 035922000008 अथवा इमेल आइडी sikkimfisheries@yahoo.com मा सम्पर्क गर्न सक्नुहुनेछ।